हजुर दुधेको यस रिलिफ क्याम्पमा आउनुभएको छ है, यहाँको जायजा लिनु के कस्तो अवस्थाहरू देख्नुभयो हजुरले, अलिक जानकारी गराइदिनुहोस् न।
आज म यहाँ दुधे कम्युनिटी हलको रिलिफ क्याम्पमा म आइपुगेको छु अनि यहाँ क्षेत्रमा जुन ड्यामेज भएको छ, जुन क्षति भएको छ, उनी सबैको लागि यहाँ जो रिलिफ क्याम्प बनाइएको छ, यहाँ आएर भेट्ने, सबैसँग बातचित गर्ने अनि उहाँको दुःख सुखको अवस्थालाई बुझ्ने, फर्स्ट ह्यान्ड एउटा एक्सपिरियन्स गर्नको निम्ति, फर्स्ट ह्यान्ड बुझ्नको निम्ति म यहाँ आएको हुँ। साथै म यहाँ आएको बेलामा यहाँका पञ्चायतका प्रधान, उपप्रधान, सेक्रेटरी म्याडम अनि विभिन्न मेम्बरसँग पनि यहाँ जो बस्नुभएको छ उहाँसँग पनि मेरो भेटघाट भयो, बातचित भयो। सबैभन्दा पहिले त म यहाँको पञ्चायतका जति पनि प्रधान, उपप्रधान अनि सदस्यहरू हुनुहुन्छ, उहाँको जो कार्य छ त्यसको म सराहना गर्न चाहन्छु। उहाँले जुन प्रकारले सुचारू रीतिले क्याम्प चलाइरहनु भएको छ अनि विशेष जति आवश्यकताहरू छ ती सबैको देखरेख गरिरहनु भएको छ। साथै यहाँ विभिन्न सहयोगी संस्थाहरू अनि सरकारका विभिन्न इकाइहरूले जुन प्रकारको काम गरिरहेको छ ती सबैको प्रति म धन्यवादी छु कि यस्तो समयमा हामी सबैजना एक भएर यहाँ काम गरिरहेको छौँ। अनि हाम्रो तर्फबाट आज भेटघाटमा मैले यही यहाँहरूसँग कुरा आदान प्रदान गरेर उहाँको दुःख सुख बुझ्नुको साथसाथ यहाँ सबैको भावना यही छ अनि हाम्रो तर्फबाट पनि यही भनाइ छ कि यस ठाउँलाई जो क्षति भएको छ यो सबैलाई एउटा आपदाको रूपमा घोषित गरियोस् भनेर यहाँ सबैको इच्छा छ। हाम्रो तर्फबाट पनि यही डिमान्ड छ। हुन त यो समय कुनै राजनीतिको समय होइन, सबैजना यहाँ एकजुट भएर काम गरिरहेका छौँ। तरै पनि कता कता जो वक्तव्यहरू हामी सुन्दैछौँ त्यो वक्तव्यहरूमा विभिन्न प्रकारले एक क्याम्पले, एक समूहले अर्को समूहलाई, एक पार्टीले अर्को पार्टीलाई आरोप लगाउँदै उहाँहरूको कारणले चाहिँ यहाँ आपदा घोषित भएको छैन भन्ने कुरोहरू पनि हामी घाइँघुइँ सुन्दैछौँ। र मलाई लाग्छ यो सबैमा चाहिँ यस्तो नहोस् कि गोरु जुझाइमा बाछाको मिचाई भन्ने किसिमले चाहिँ नहोस्। जनतालाई एउटा यहाँ क्षतिको कम्पेन्सेसन चाहिएको छ र यसको निम्ति सरकारले जे हुनुपर्छ, चाहे केन्द्र सरकार होस् चाहे स्टेट सरकार होस्, दुवै मिलेर आफ्नो ठिक तालमेलमा ल्याइकन यसको टेक्निकलिटिजहरूमा नअल्झिकन र यहाँको जनतालाई नअल्झाइकन यहाँ चाँडै नै यसलाई आपदा घोषित गरेर यहाँ जे जे क्याजुअलिटिजहरू भएको छ र त्यसको बाहेक जति नोक्सान भएको छ ती सबैको कम्पेन्सेसनको काम यहाँ चाँडै नै गरियोस्। अर्को एउटा चिन्ताको विषय हामीलाई के लाग्यो, मैले यहाँ आज हाम्रो पञ्चायतका सदस्यहरू साथीहरूसँग पनि मैले बात गरेँ। कतिजना जो क्षतिमा परेका छन् उनीहरूको सायद कागजहरूको कमी हुनसक्छ, रेजिस्टर्ड ल्यान्डमा नभएको हुनसक्छ र यसले गर्दा पछि जब कम्पेन्सेसनको जब प्रक्रिया जब सुरु हुन्छ, जब क्षतिपूर्तिको जब प्रक्रिया सुरु हुन्छ, त्यस समयमा उनीहरू चाहिँ यो सिस्टमबाट बाहिर नछोडियोस् भन्ने एउटा हाम्रो चिन्ता छ र मैले यही चिन्ता पञ्चायतको साथीहरूसँग व्यक्त गरेँ, उनीहरूको पनि यही चिन्ता छ। र आउँदो दिनमा हाम्रो तर्फबाट सबैसँग मिलेर बातचित गरेर कसरी चाहिँ यहाँ समग्र जतिजना पनि क्षतिमा परेका छन्, चाहे उनीहरू सिस्टममा इन्क्लुड हुन सक्ने किसिमको कागज उनको छ या छैन, त्यो सबै नहेरिकन जतिजना क्षतिमा परेका छन् उनी सबैको compensation, true and fair compensation र क्विक कम्पेन्सेसन होस् भन्ने हामी चाहन्छौँ। र यस विषयमा हामीले जहाँ जहाँ आवाज उठाउनु पर्ने, जससँग मिलेर जसको आवाजलाई बल पुर्याउनु पर्ने, ती सबैमा हामी काम गर्न हामी तयार छौँ।
सर, अहिले हजुर रिलिफ क्याम्पमा आउनुभएछ, बाढग्रस्त क्षेत्र पनि हजुर भरि भ्रमण गर्नुहुन्छ कि यहाँ मात्रै आउनुहुन्छ कि देशको?
आज म यहाँ आएको छु र यसरी नै अरू जति पनि प्रभावित क्षेत्रहरू छ ती सबैमा म जानेछु। सबै जग्गा गएर त्यहाँको अवस्थालाई आफै हेरेर, बुझेर, सम्झेर र अगाडि आउने दिनहरूमा हाम्रो तर्फबाट के कसो हुनसक्छ ती सबैको पनि म जायजा लिनेछु।
र हजुरको तर्फबाट के कस्तो सहयोगहरू यहाँका पीडितहरूले पाउने आशंका लागेको छ?
हामी त यहाँ सबैभन्दा पहिले जसो मैले भने यहाँ आज बुझ्न आएको छौँ, हेर्न आएको छौँ र आउँदो दिनमा जहाँ जहाँ आफ्नो आवाज हामीले उठाउनु पर्ने र जुन जुन प्रकारले हामीले सहायता गर्नुपर्ने, चाहे त्यो राहतको रूपमा होस् या सरकारको सम्मुख त्यो कुराहरू राख्ने या आउँदो दिनमा कम्पेन्सेसनहरू फेयर र क्विक रिड्रेसल होस् भन्ने कुरोहरू, ती सबैमा हामी संलग्न बराबर रहनेछौँ।
सर, दुधे लगायत पहाडका विभिन्न क्षेत्रहरूमा यस्तो क्षतिहरू भइरहेछ, कहाँ पहिरो गइरहेछ, बाढीहरू आइरहेछ, भोलिकोदेखि तपाईँको प्रोग्राम के कस्तो रहनेछ त?
म भोलि मिरिकतिर लाग्नेछु अनि साथै मिरिकको साथसाथ अरू जति पनि क्षतिग्रस्त क्षेत्रहरू छ यसै क्रमशः नै म सबै जग्गा पुग्ने म प्रयास राख्नेछु।
हस्, धन्यवाद। Thank you.